जेकबज्यू, यो एउटा आकलन लगाइरहेको छ नि, बङ्गालमा चाहिँ अगर बीजेपी आयो भने चाहिँ कहीँ न कहीँ सिक्किमलाई पनि यो छ, सिक्किमले एउटा रिजनल पार्टीलाई जुन प्रकारले जोगाएर ल्याइरहेको छ, फेरि आउज बेसी हुन्छ केन्द्र मन्त्रीको, होइन, त्यहाँको मिनिस्टरहरूको भन्दाखेरि अलिकति डर लागिरहेको जस्तो छ, लाग्छ तपाईँलाई एसकेएम पार्टीलाई, सिक्किमलाई, कि भोलिको दिनमा बङ्गालमा बीजेपी आयो भने चाहिँ, होइन, अब भोलि पर्सि त हो रिजल्ट है। अनि के यस्तो लाग्छ तपाईँलाई, के छ त्यसमा चाहिँ, के भन्नुहुन्छ?
म यति नै भन्न चाहन्छु, जोहरू डराउनु हुन्छ यो विषयमा, तपाईँहरू डराउनु त्यति जरुरी जरुरी छैन।
जरुरी छैन।
एसकेएम पार्टीकोमा जतिको इच्छा शक्ति, एसकेएम पार्टी जतिको पोलिटिकल्ली will power strong भएको पार्टी तपाईँहरूले हतपत पाउनुहुन्न। हामी सबैसँग मिलेर काम गर्छौँ, तर आफ्नो अस्तित्वको निम्ति कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। त्यस कारणले गर्दा म आज तपाईँलाई अभन्दा अलङ्कार बुझ्नुहोस्, तपाईँहरू सुर्ताउनु डराउनु पर्ने कुनै छैन, किनभने हामी टाइम टेस्टेड पोलिटिकल पार्टी हौँ।
र किन यति धेरै फेरि मोदी गयो, अमित शाह आउँदैछ नि त फेरि भर्खरै, किन?
यो त राज्यको गौरवको कुरो हो, यो त राज्यको एउटा राज्यले अहम गर्नुपर्ने कुरा हो कि आज सिक्किमलाई, सिक्किम कति हो, हामी 7.5 लाख जनसङ्ख्या, हाम्रो एमपी कति हो, दुईजना।
त्यो त।
केन्द्र सरकार चाहिँ यहाँ पुरा आउँदाखेरि सपोर्ट मिलेर सरकार बाँच्छ भन्ने त छैन नि उहाँहरूको।
किन चाहिँ आएको? होइन, होइन।
छैन नि। ल, सिक्किमलाई चाहिँ बीजेपीले ख्वाप्पै निल्नुपर्छ, बीजेपीले सिक्किमलाई ख्वाप्पै निलेपछि चाहिँ यहाँबाट हामीले 60 जना एमपीको सपोर्ट पाएर केन्द्र सरकार बाँच्छ भन्ने त्यस्तो बाध्यता, त्यस्तो खालको अवसर छ र केन्द्र सरकारलाई?
छैन, एउटै एमपी
छैन नि। उहाँहरू नआउँदा पनि हाम्रो सपोर्ट बीजेपीलाई हो, हाम्रो एनडिएलाई हो, हाम्रो दुईजना एमपीले। उहाँहरू आउँदा पनि एनडिएलाई हो, उहाँहरू आउनु जरुरी छ? छैन नि। तर यो त सिक्किमको जनताले, सिक्किम सरकारले अनि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले विशेष गरेर कमाएको इज्जत हो, कमाएको धन हो, कमाएको सम्पत्ति हो कि आज केन्द्रीय सरकारहरू यहाँ घुम्न चाहन्छ। तपाईँ पनि कुनै घुम्ने प्लान बनाउनु भयो अरे, कहाँ घुम्न जानु चाहनुहुन्छ तपाईँ? आफूलाई मन परेको ठाउँ, जहाँ जाँदा तपाईँलाई शान्ति फिल हुन्छ, जहाँ जाँदा तपाईँलाई आनन्द फिल लाग्छ, जहाँ जाँदाखेरि तपाईँलाई सुकुन मिल्छ, त्यो ठाउँमा नै जानु चाहनुहुन्छ।
अच्छा, उहाँहरू घुम्नु आएको, मतलब कि